सो कसैलाई इलेक्ट्रिक भर्जन गाडीहरू मनपर्छ भने कसैले पेट्रोल भर्जन गाडी मनपर्छ है। अब त्यो समय अनुसारको आवश्यकता चाहिँ हुँदो रहेछ। जस्ट अब अहिले हेर्दै गर्नु न है, अब पेट्रोल महँगो भइरहेछ है, अनि इलेक्ट्रिक भेहिकल ठिक भइरहेछ नि त एक हिसाबले। त्यही हो, सबै चिजहरू समय अनुसारको आवश्यक पर्ने रहेछ। र हेलो एभ्रिवान, नमस्ते यहाँहरू सबैजनालाई, म सुरज तामाङ र अहिले म छु यता बबरमहल, यो बबरमहल गोर्खालीतिर घुम्दैछु है। यहाँ बबरमहलमा अब बिहान गाडी वास गर्यो है, यताउता गरेपछि अब यहाँ बबरमहलमा आएको थिएँ, आफ्नै कामहरू थियो र यहाँ कामहरू सकायो। अब यहाँबाट निस्किने क्रममा छु म है। प्रतिक्रिया यसो कमेन्टहरू छोड्न नभुल्नु होला है। तर कमेन्ट रिप्लाई आउनलाई अलि ढिलो आउन सक्छ है। के कुरा सोध्न मन लागेको छ, के कुराहरूमा जिज्ञासा छ, सोध्नु भए नै हुन्छ है। तपाईँको कमेन्ट पढेर रिप्लाई दिने कोसिस गर्नेछु है त। ल अब लागौँ ड्युटीमा। फर्स्ट राइड लिनको लागि जाँदैछु है त। फर्स्ट राइड चाहिँ यता यो भनौँ न यो राइट साइडमा हुनुहुन्छ, म चाहिँ अपोजिट साइडमा थिएँ। अनि जो चाहिँ यहाँबाट 400 समथिङको राइड लागेको छ। यो चाहिँ जानुपर्ने धापाखेलतिर जानुपर्ने छ यो उहाँहरू चाहिँ, अनि लिनको लागि जाँदैछु है त। आज माइतीघर यतातिर पनि खाली खाली नै रहेछ है। आज स्याटरडे, यो शनिबार भएर पनि हो। हुन चाहिँ अब एउटा कुरो चाहिँ के छ भनेदेखि अब यो प्रोटेस्टहरू यताउता गर्नु छ भने चाहिँ यो शनिबार चाहिँ गर्नु नि है, कमसेकम सबैको अफिसहरू छुट्टी भएको हुन्छ है। यो काठमाडौँ युनिभर्सिटीभन्दा भित्र छोडिसकेँ यो हात्तीवनको है। अनि भित्र छोडिसकेपछि अब फेरि यहाँबाट निस्किने क्रममा चाहिँ अर्को 400 रुपियाँको यो कार्यविनायक मन्दिर जाने चाहिँ टिप लागिसकेको छ है त। यो कार्यविनायक मन्दिर जाने टिप लागिसकेको छ। यहाँ हात्तीवन ओह्रालोतिर हुनुहुन्छ मान्छे चाहिँ, अनि दौडिँदैछु है। आज शनिबार भएर हो कि नन स्टप बजेको बजै छ भने आज म चाहिँ इनड्राइभ गर्दैछु है। भैँसेपाटी कार्यविनायक मन्दिरमा पनि छोडिसकेँ मैले है। यहाँबाट निस्किँदैछु बाहिर। अब यहाँ पार्किङ गरेको चाहिँ चिट लिएको हो कि के लिएको हो यसो देखाउँदै थियो क्यारे। अब हेरौँ है त के कस्तो हुने रहेछ। ए होइन रहेछ, होइन रहेछ। ल यो पार्किङ गरेको चाहिँ टिकट मतलब भन्नाले पार्किङ शुल्क चाहिँ उठाउने रहेछ। हामी अब ऱ्यान्डमली ल्याएर छोडेको चाहिँ नलिने रहेछ है। एकदम गुड बेस्ट डिसिजन हो है। यो रहेको छ बुङमती भन्छ यसलाई चाहिँ है। अब यहाँबाट चाहिँ लेले बस पार्कको लागि राइड बुक भइसकेको अवस्था छ। यो लेफ्टको बाटो जानुभयो भने टिका भएर पुग्न सक्नुहुनेछ र म राइटको बाटो लिन्छु किनकि म जानुपर्नेछ बुङमती बस पार्क। यो रहेको छ। I think आज शनिबार पनि र प्लस त्यही माथि यहाँ यो गाउँमा चाहिँ अब जात्रा हुन्छ नि त, अब जात्रा पनि चलिराखेको छ, त्यही भएर चाहिँ यहाँबाट अगाडि बढ्ने बाटो चाहिँ बन्द रहेछ र मैले चाहिँ उहाँहरूलाई यहाँ बिच बाटोमा छोडेर पनि फर्किसकेको छु है त।
700को राइड चाहिँ मैले लिएर छोडिसकेँ है। यहाँ फार्पिङ जाने राइड लागेको छ यहाँबाट। ए बेमानीहरू, के चाहिँ भयो तिमीलाई? लो लो लो, कहाँबाट चिनेको छौ तिमीले मलाई यहाँ यसरी? आमामामामामामा है। र अहिले यहाँ यस्तो ठाउँमा छु है। यहाँबाट चाहिँ अब फार्पिङ जाँदैछु म।
हालको अपडेट चाहिँ म दक्षिणकाली मन्दिर बस पार्कतिर जाँदैछु है त अहिले चाहिँ। अनि अघि लेलेबाट लिएर चाहिँ माथि फार्पिङ बजारमै उहाँहरूलाई ड्रप गरिसकेँ र उहाँहरूलाई छोड्ने बित्तिकै अर्को राइड बुक पनि भइसकेको अवस्था छ र त्यो लिनको लागि यो तल दक्षिणकाली मन्दिरको बस पार्कमा जाँदैछु म। उहाँहरू वहीँ हुनुहुन्छ अरे। अनि यहाँबाट चाहिँ जानुपर्ने बुढानीलकण्ठ नगरपालिका कपनतिर जानुपर्ने छ है त यो राइड लिएर चाहिँ।
अब अघि लेलेबाट ल्याएर छोडेको राइड चाहिँ 1050को थियो भने अब यो राइड चाहिँ 1070-80 रुपिसको हुनेछ है त।
ल अहिले म यस्तो धेरै दौडेँ कि, यस्तो धेरै दौडेँ कि है। अहिले ठ्याक्कै यो कपन मिलन चोक यो चौकीतिर आइपुगेँ है। यहाँ चौकीमा चाहिँ उता दक्षिणकाली मन्दिरबाट चाहिँ यहाँ लिएर चाहिँ छोडिसकेँ मैले। आमा एकदमै हो कि उता लेलेबाट दक्षिणकाली जाने र यो दक्षिणकालीबाट यहाँ आउने चाहिँ एकदमै लङ रुटको टिप पऱ्यो है। यो चाहिँ एकदमै धेरै दौडिनु पऱ्यो, बट ठिकै छैन है। 2 बजेर 30 मिनट ठ्याक्कै 30-35 मिनट गयो भनौँ न, 2 बजेर 30-35 मिनट गयो। अब नेक्स्ट राइडतर्फ लाग्नेछौँ है त। म यसो खाजा नास्ता खाऊँ पहिला है, त्यहाँदेखि बिहान चिया खाएको, त्यहाँबाट केही खाना पनि पाएको छैन। अहिले 2:30 भइसकेको छ है। यस्तै त अनि है, गाह्रो छ है त। ल ल कालो पुलमा आइपुगेँ, कालो पुलमा आइपुगेँ है। यहाँ सिफलमाथि चाहिँ खाजाहरू खाइयो है, गाडीहरू एकछिन राख्यो अनि खाजा नास्ता खाएपछि यसो 20-25 मिनट बस्यो है। गाडीलाई पनि रेस्ट दिनु पऱ्यो नि त होइन, कति धेरै दौडाउनु है। अनि अब यहाँबाट चाहिँ म माथि कागेश्वरी मनोहरातर्फ जाँदैछु है। अब राइड अब कति रुपियाँको हो भन्ने कुरो चाहिँ त्यो चाहिँ हेर्न भ्याइएन, टिप उठ्ने बित्तिकै दौडिहालेको है। यस्तै छ। त्यही हो, एकदमै गर्मी भइरहेको थियो अघि त, अहिले त अब फेरि घाम छेक्न थालिरहेको छ बादलले है। दिउँसो त चरक्क चर्किने घामहरू लागेको थियो नि त है, त्यस्तै छ। खाना खायो? कस्तो पुच्छार हल्लाएर बस्छ है बिचरा। यस्तै हो, यस्तै हो, के गर्नु, यस्तै छ। र अहिले म यो डाँचीतिर आइपुगेँ है त, यो डाँचीतिर आइपुगेँ। अब यहाँबाट चाहिँ फर्किँदैछु। यहाँ 500 रुपियाँको उठाएर, टिप उठाएर यहाँ डाँचीमा आइपुगेँ। अब यहाँ उहाँहरूलाई छोडिसक्यो, अब यहाँबाट चाहिँ फर्किँदैछु है म तल हाइवेतर्फ। जस रमाइलो रमाइलो छ है। आम्बो यहाँको बाटो चाहिँ के हो यस्तो, ठिक्क गाडी मात्रै छिर्नेछ त। यो घरले गर्दा हो कि है, क्या हो क्या हो खोइ, केही बुझ्नै पो सकिरहेको छुइनँ त हामीले त। यो डाँची टेलिकम चोकतिर निस्केको थिएँ म है। अनि यहाँबाट यहाँ टेलिकम चोकमा निस्किने बित्तिकै अर्को राइड लागिसकेको छ। अब यहाँबाट चाहिँ जानुपर्ने छ किर्तिपुर भत्केपाटी है। धेरैको छैन, यो चाहिँ 800 समथिङको टिप जस्तो लागेको थियो है। अब यहीँ अगाडि हुनुहुन्छ मान्छे चाहिँ उठाएर दौडिहाल्नु पऱ्यो नि त होइन, यो पाएको चिज पनि किन छोड्नु, यस्तै चिज हो है। फटाफट हान्नु पऱ्यो टिप पाइन्जेल त। आज शनिबार पनि हो, बाटो खाली खाली नै छ है। अलिकति चोक चोकमा चाहिँ नर्मल जामहरू त भइरहेको छ नै, तर पनि अरू अफिस टाइममा भन्दा चाहिँ यो टाइम, यो शनिबार चाहिँ अलिकति फरक नै हुन्छ है, अलिकति खुल्ला खुल्ला नै हुन्छ, त्यही भएर चाहिँ दौडिन पाइन्छ अलिकति है। ल ल अहिले ठ्याक्कै यो के भन्छ यो भत्केपाटी माछा पोखरी टोल सुधार समिति किर्तिपुर काठमाडौँ है। यहाँ आइपुगेँ बल्ल तल्ल है, माथि थलीबाट आइपुगेँ। यहाँ 845-50 रुपियाँको टिप ल्याएर चाहिँ यहाँतिर आइपुगेँ है। अब एकछिन यहाँ बसौँ, त्यसपछि फर्क्यौँ है त। लास्टै ढाँट भिज्यो कि है पसिनाले, पसिनै पसिनाले ढाँट भिज्यो। गर्मी त छैन तर पनि भिजिरहेको थियो कि पछाडि है, पसिना धेरै आउँछ है त। ल एकछिन बसौँ, त्यसपछि निक्ल्यौँ है यहाँको शान्त वातावरण है।
अहिले म मच्छे गाउँमा ठ्याक्कै आइपुगेँ है त, मच्छे गाउँमा आइपुगेँ। अब यहाँबाट अर्को 700 समथिङको राइड पनि बुक भइसकेको छ। यहाँबाट जानुपर्ने चाहिँ उता केएमसी हस्पिटल, यो सिनामङ्गल जस्तो लाग्छ मलाई चाहिँ है। I think exactly हुन पनि सक्छ है। म डेस्टिनेसनमा पुग्न पुग्न पनि लागिसकेँ, धेरै पनि छैन। र यहाँको घरहरू देख्न सक्नुहुनेछ है, पुरानो पुरानो घरहरू पनि देखिन्छ कि यो भनौँ न भित्रभित्र भागहरूमा है।
फाइनली आजको ड्युटी पनि अफ भयो साथी हो है। ठ्याक्कै उता भत्केपाटी हो यो, जुन माथि मच्छे गाउँबाट चाहिँ यहाँ सिनामङ्गल ठ्याक्कै यो केएमसी हस्पिटलको पछाडि ल्याएर छोड्यो ओमनगरभित्र है। अनि कतिको थियो भने 700 रुपियाँको राइड थियो भने यो पनि कम्प्लिटली सकिसकेको छ। अनि त्यहाँ उहाँहरूलाई छोडेर पनि म गौशाला यो जयबागेश्वरी मन्दिरतिर आइपुगेँ र आजको इन्कम भनेको 6000 भएको छ है। अब मसँग क्यास कति रहेछ, बाँकी चाहिँ अनलाइनमा छ है त, सबै भनौँ न ई सेवा आइडीमा छ है त। र तपाईँहरूलाई इन्कम पनि गनेर देखाइदिउँ न है आजको। 1000 अनि 2000, 3000, 4000, 4500 भयो यो, अनि 4600, 47, 4800 रुपियाँ भएछ है आजको इन्कम। 4800मा त्यो 49 50 भनेपछि 1200 रुपियाँ चाहिँ ई सेवा आइडीमा छ है त। टोटली ठ्याक्कै 6000भन्दा माथि पनि गएन तल पनि गएन कि आज है। अब त्यसमा अब खर्च छुट्याउँ है त, कति बजेछ, ए 2000 रुपियाँ यो छुट्टै भइहाल्यो। अनि 1000, 2000, 2500, 26, 27, 2800, 2800मा अब 1000 भनेपछि 500, यो 500 रुपियाँ चाहिँ अब त्यो ई सेवा आइडीमा भएको 1000 र यो 500 प्लस गरेर तेल हाल्नुपर्छ है। अनि 1000, 2000, 21, 22, 23, 2300 रुपियाँ चाहिँ कम बचेछ है आजको टोटली। आजको टोटली 2300 रुपियाँ बचेछ साथी हो है। अब लागौँ घरतिर है, अब तेल हाल्ने, त्यसपछि सिधै रुमतर्फै जान्छु है। आजको टोटली कमाइहरू तपाईँहरूलाई छुट्याएर देखाइसकेँ। त्यस्तै हुन्छ, अब कसैले धेरै कमाउनु भयो होला, कसैले थोरै कमाउनु भयो होला है, यस्तै हो। अब समय ढिलो र चाँडो हो है, कमाउँछ नकमाउने होइन, अवश्य कमाउँछ, तर समय हो है। अब त्यही हो, कुनै समय भनि नै हालेँ मैले, अब धेरै कुनै समय थोरै खटेर धेरै कमाउँछ भने अब कुनै समय धेरै धेरै समय खटेर पनि थोरै कमाइन्छ कि। आज त्यस्तै भएको छ, अझै थोरै समय खटेर धेरै पनि कमाएको छु नि त आज मैले। आजको लागि यति नै है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यति भन्दै छुट्टिन्छौँ। बाई बाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हाँसी मजाक गर्दै रहनु होला है त। दिन कटाउन सजिलो अनि बेस्ट हुन्छ है त। ल बाई बाई, गुड नाइट।